सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन।
बोल्न दे सरकार, #revise social media bill।
के दलित मान्छे होइनन्?
सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय,
संसद बोलाउनलाई छेकियो थियो कसले? संसद नबोलाउने, अध्यादेशबाट मुलुक चलाउने।
अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, युवाले पब्लिकले माइतीघर मण्डला घेर्यो भने, पब्लिक प्रपर्टी तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ। हिजो सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ, पिटिसन्सहरू सुरु भएको छ र कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ, कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ। यो विधेयक प्रति युवाहरूले गरेको उहाँहरूको सामाजिक सञ्जालमा जुन विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुहोस्। र युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आवाज यो सदनले सुन्नै पर्छ। कुनै पनि पार्टीको डोरी समातेर बल्ल मेरो नेतासम्म पुग्छु अनि कुरा भन्छु होइन, अब सबैजना सांसदहरूले युवाहरूको आवाज बोक्नै पर्छ, जनताको आवाज आफ्नो पार्टीमा भए पनि नभए पनि सुन्नै पर्छ। र युवाको आवाज के छ? बोल्न दे सरकार, #revise social media bill। धन्यवाद।
सम्मानीय सभामुख महोदय, उता जलवायु परिवर्तनका कारणले हाम्रो हिमालमा हिउँ देखिन छोडेको छ। यता सरकारलाई सत्ताको गर्मीले हो कि के हो, झन्डै हिउँदे अधिवेशन देख्न छोडेको थियो। अब यसलाई हिउँदे अधिवेशन होइन, गर्मी अधिवेशन भन्नु पर्ला जस्तो छ सभामुख महोदय। सभामुख महोदय, सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रवि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्र सेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैरकानुनी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्। अन्य।
सम्माननीय सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ। देखाउने एउटा, चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्। धन्यवाद।
सर्लाही बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार चमारले सोही नगरपालिका 5 की नेहा रौनियारसँग प्रेम विवाह गरे। उक्त विषयमा गृहमन्त्री र प्रहरी अधिकारीको संलग्न रहेको भन्ने देखियो। उमेर पुगेका युवा युवतीहरूले मन मिलेपछि स्वतन्त्रपूर्वक विवाह गर्ने संवैधानिक हक छ सभामुख महोदय, तर उनीहरूको सम्बन्ध तोड्न राज्य शक्ति नै लाग्नुपर्ने किन? के दलित मान्छे होइनन्? सरकारको सिंहासन र वर्दीको दुरुपयोग गर्ने गरिएको यस्तो मानव अधिकार विरोधी गैर जिम्मेवार घटनाप्रति दलित समुदायले सरकारको घोर भर्त्सना गर्दछ। यो घटनाको यथार्थ जवाब गृहमन्त्रीबाट चाहन्छौँ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, ताप्लेजुङको पवित्र भूमि मुकुमलुङ, जहाँ श्रद्धा र भक्ति प्रभावित हुनुपर्थ्यो, त्यहाँ निर्दोष नागरिकको रगत बगाएको छ। केवल कार निर्माणको नाममा सरकारले बलजबदी, दमन र सांस्कृतिक अतिक्रमण गरिएको छ। स्थानीय समुदायको आवाज दबाउन बन्दुक ताक्ने सरकारको रवैया पूर्ण रूपमा अस्वीकार्य छ। सरकार जनताको सेवक हुनुपर्छ, दमनकारी शासक होइन। विकासको नाममा अन्याय, अत्याचार र बल प्रयोग कुनै हालतमा स्वीकार्य छैन। सभामुख महोदय, केवल कार विवादका कारण कोशी प्रदेशभर जनजीवन अस्तव्यस्त बन्ने गरेको, बन्दका कारण हजारौँ नागरिकहरू मार्कामा पर्ने गरेका छन्। हाल आन्दोलनरत पक्ष र सरकारबीच भएको सबुझे सहमति स्वागतयोग्य छ। तथापि म सरकारलाई कडा चेतावनी दिन चाहन्छु, हिंसा, दमन र गोली प्रहार जस्ता कार्यहरू फेरि नदोहोरियोस्। घाइतेहरूको तत्काल उपचार र क्षतिपूर्तिको व्यवस्था गरियोस्। स्थानीय समुदायको भावनालाई सम्मान गर्दै संवाद र सहमतिको आधारमा समस्याहरू समाधान गरियोस्। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई जनताको अधिकार कुण्ठित गर्ने।
सम्माननीय सभामुख महोदय, प्रतिपक्षमा रहेर सधैँ सरकारको कमजोरी मात्रै औँल्याउँदिन। म धेरै नराम्रा कुराहरूको बीचमा भएको एउटा राम्रो कामको प्रशंसा पनि गर्न चाहन्छु। महिलाहरूमा दोस्रो सर्वाधिक घातक क्यान्सर पाठेघरको मुखको क्यान्सर हो, जसले वर्षेनी हजारौंको ज्यान लिन्छ। तर समयमा खोप लगाउँदा यसको रोकथाम सम्भव छ। नेपाल सरकारले यो माघ 22 गतेदेखि फागुन 6 गतेसम्म कक्षा 6 देखि 10 की छात्राहरूलाई तथा 10 देखि 14 वर्षका विद्यालय बाहिरका किशोरीहरूलाई लक्षित गरी एचपीभी खोप अभियान सुरु गरेको छ, जुन स्वागतयोग्य कदम हो। गत वर्ष सदनमा यसलाई राष्ट्रिय खोप तालिकामा समावेश गर्न माग गरेका थियौँ र आज यो कार्यान्वयन भएकोमा हामी सबैले गर्व महसुस गरेका छौँ। यस अभियानले लाखौँ बालिकाहरूको जीवन र भविष्य सुरक्षित गर्नेछ। यसका लागि स्वास्थ्य मन्त्रालय, नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। यो खोप अब राष्ट्रिय खोप तालिकामा समावेश पनि भएको छ। अब बिस्तारै बालकहरूका लागि पनि यो सेवा विस्तार गरिनुपर्छ। म सबै अभिभावक, विद्यालय र समुदायलाई यसमा सक्रिय रूपमा सहभागी भई यस अभियानलाई सफल बनाउन आह्वान पनि गर्दछु।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुखज्यू, दुईटा ठुला दल बनेर लोकतन्त्रलाई व्यवस्थित गर्छन् भन्ने मैले विचार गरेका थिएँ। तर अब संसद चाहिँ समयमा नबोलाउने, अध्यादेशबाट चाहिँ अध्यादेश लिएर देश चलाउने, यही हो लोकतन्त्रको चाहिँ नेपाली जनतालाई चित्त बुझाउने ठाउँ। यस खालको अप्रजातान्त्रिक तरिकाले चाहिँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि हामी लामो समय लड्यौँ। त्यसको अभ्यास गर्ने सिलसिलामा राजनीतिक पार्टीहरू बारम्बार चुकेका छन्। यसो गर्न हुँदैन।
संसद बोलाउनलाई छेकियो थियो कसले? संसद नबोलाउने, अध्यादेशबाट मुलुक चलाउने, यही पद्धति हो भने यो लोकतन्त्र होइन, यो अप्रजातान्त्रिक पद्धति हो। यद्यपि भन्न सक्नुहुन्छ संविधानमा चाहिँ त्यो व्यवस्था छ अध्यादेश ल्याउने।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, देशका प्रधानमन्त्रीज्यूको सम्बोधनमा प्रधानमन्त्रीज्यूको कम्बोडियामा लगानीको विषयमा उठेका प्रश्नको संसदमा जानकारी गराउने अपेक्षा राखिएको थियो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उत्तरदायी भएर जवाब दिने मूल दायित्वबाट पन्छिँदै ढले ढले गीतको नक्कल गर्न तम्सिनुभयो। हो प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्र ढलेकै छ, जनता ढलेकै हुन्, तर बिचौलिया दलालहरू चाहिँ झन बलियो भएर उठेको उठेछन्। तसर्थ सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, बाँसबारी जुत्ता कारखानाको जग्गाको मुद्दामा मुद्दा चलाउनु नपर्ने कुरा आएको छ। भ्रष्टाचारीको मुख हेर्दैन भन्ने प्रधानमन्त्रीज्यूमाथि राज्यलाई हानि पुर्याएका पक्राउ परेका व्यक्तिसँग जग्गा दान माग्दै हिँडेको कम्युनिस्ट पार्टीका अध्यक्षमाथि पुँजीवादमा चुर्लुम्म डुबेको भन्ने आरोप छन्। यो विषयमा संसदमा जवाब दिन छोडेर विषय अन्तर नगर्न मेरो अनुरोध छ। धन्यवाद।
मान्य सदस्य जाबेदा खातुन जागा।